आउँदो जुन 4 देखि वेस्ट इन्डिज र युएसएमा हुन गइरहेको टी20 वर्ल्ड कपमा नेपाल 10 वर्षपछि सहभागी भइरहेको छ। एक दशकको अवधिमा धेरै कुरा परिवर्तन भए। यसबीचमा विश्वकप छनौट खेल्नु पूर्व ग्लोबल क्वालिफायरमा भिड्नुपर्ने नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले सिधै विश्वकप छनौट खेल्ने हैसियत बनाइसकेको छ। 10 वर्ष अगाडि सन् 2014मा पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले टी20 विश्वकप खेल्दा नेपाली टोलीको एउटा नयाँ युगको सुरुवात गरेको ठानिएको थियो। अन्तर्राष्ट्रिय ध्यान त्यति बेला नेपाली टोलीले गरेको प्रभावशाली प्रदर्शन र नेपाली क्रिकेट क्रेज देखेर छक्क परेको थियो। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले रोहित पौडेलको टोली अगाडि आएको छ। नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान बनाएको छ। 10 वर्ष अगाडिको उक्त टोलीमा खेलेका खेलाडीमा अहिले राष्ट्रिय टोलीमा एकमात्र सोमपाल कामी बाँकी छन्। सोमपालले अहिले पनि टोलीको तीव्र गतिको बलिङको जिम्मेवारी उठाउनेछन्। सन् 2014मा कान्छो एसोसिएट राष्ट्रको रूपमा नेपालले बङ्गलादेशको यात्रा गर्दा कतिपय राष्ट्रले खासै ध्यान दिएका थिएनन्। तर जब लिग चरणमा नेपालले हङकङ र त्यति बेला चर्चामा आइरहेको अफगानिस्तानलाई लगातार दुई खेलमा पराजित गर्यो, तब सबैको ध्यान नेपालतिर आकर्षित हुन पुगेको थियो। अहिलेको नेपाली टोली पनि उच्च प्रदर्शनको अवस्थामा छ। अहिले नेपाली ब्याटिङमा निकै सुधार भइसकेको देखिन्छ। अविस्मरणीय ब्याटिङ कला देखाउँदै नेपाली खेलाडीहरूले ठुल्ठुलो स्कोर पनि बनाएका छन्। त्यसबेला पारस खड्काको कप्तानीमा खेलेको नेपाली राष्ट्रिय टोलीको जिम्मा अहिले रोहित पौडेलको काँधमा छ। अहिले आइसिसीले 20 ओभरको विश्वकपमा सहभागी राष्ट्रको संख्या 20 पुर्याएको हो। सहभागी संख्या थपिएपछि Asia, East Asia, Pacific, Africa, Europe र अमेरिकाको कोटा थपियो। उत्तर अमेरिकामा यो पहिलो विश्वकप हुँदैछ भने आयोजकको हैसियतले अमेरिकाले पनि सिधै विश्वकप खेल्ने मौका पाएको छ। यसअघि ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्दै आएको नेपालले एसिया क्षेत्र छनौटबाटै सिधै विश्वकपको यात्रा तय गर्ने अवसर पायो। टी20 विश्वकप प्रतियोगिता आगामी 2081 जेठ 22 देखि असार 17 गते अथवा जुन 4 देखि जुन 30 तारिक 2024 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। हरेक 2 वर्षमा आयोजना गरिने टी20 विश्वकपको यो नवौं संस्करण हो, जुन खेल्न नेपाली राष्ट्रिय टोली अमेरिका गइसकेको छ। अहिले सहभागी 20 टोलीलाई 4 समूहमा बाँडिएको छ र प्रत्येक समूहमा 5वटा राष्ट्रहरू हुनेछन्। यसको अर्थ नेपालको समूहमा भारत, पाकिस्तान, इङ्ल्यान्ड वा अस्ट्रेलिया जस्ता कुनै ठूला राष्ट्रहरू भने हुने छैनन्। लिग चरणका प्रत्येक 4 समूहमा शीर्ष 2 टोली छनौट हुनेछन्, बाँकी 3 टोली बाहिरिनेछन्। 4 समूहबाट छानिएका 8 टोलीलाई 2 भागमा विभाजन गरी खेलाइनेछ। दुवै समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन् र त्यसका विजेताहरूबीच उपाधिका लागि फाइनल प्रतिस्पर्धा हुनेछ।